नमस्ते, आज हामी चाहिँ नेपालकै चर्चित स्टुडियो मालश्री स्टुडियोमा छौँ। मेरो क्यामेरामा कैद गर्दैछु मैले चाहिँ अडियो एडिटर राजेन्द्र बाजवाले, होइन त?
हो,
यहाँलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई।
आराम हुनुहुन्छ?
आराम छु।
व्यस्त हुनुहुन्छ होइन त? व्यस्त स्टुडियोमा व्यस्त हुनुहुन्छ,
व्यस्त काम गर्दै यस्तै।
भोकल एडिट गर्नुहुन्छ होइन?
हजुर।
त्योभन्दा अरू के के गर्नुहुन्छ हजुरले?
त्योभन्दा अरू अब फ्री टाइममा एरेन्जमेन्ट पनि गर्छु।
एरेन्ज पनि गर्नुहुन्छ होइन?
पहिलाको समयमा रेकर्डिङ गर्दै बिताउँदै आयो, अहिले अडियो एडिट।
कति वर्षदेखि तपाईँ मालश्री स्टुडियोमा आबद्ध हुनुहुन्छ?
म 73 सालबाट हो।
73 सालबाट होइन त?
73 सालबाट 81 भनेपछि लगभग 9-10 वर्ष हुन्ला कि 8-9 वर्ष हुन्ला।
सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ?
अब सन्तुष्टि र खुसी अब फरक फरक कुरा। अब सन्तुष्टि भनेको चाहिँ खुसी मिलिसकेपछि हुने चिज हो, खुसी चाहिँ मिलिराखेको। अब लगभग अब खुसी हुनलाई आफूले चित्त बुझ्दो आफूलाई मन परेको काम गरिराखेको छु, सन्तुष्टि त्यसैमा छु।
जस्तो कि तपाईँ त आफै पनि गायक होइन, गीत पनि गाउनुहुन्छ होइन, अनि एरेन्जमेन्ट गर्नुहुन्छ, सिर्जना पनि गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ होइन?
अलिअलि हजुर।
तपाईँको सपना चाहिँ खास गीत सङ्गीत हो कि स्टुडियोको गीत मास्टरिङ गर्ने हो कि हो तपाईँको सपना चाहिँ खास?
अब खास अब गाउँबाट आउँदादेखि नै आउँदाखेरि गीतमा गाउँमा गीत पनि गाइन्थ्यो। मैले चाहिँ बाजाहरू पनि बजाउँथेँ। अब काठमाडौँ छिरिसकेपछि पहिलो रहर नै गीतै गाउने हो मेरो। गीत गाएँ आउँदाखेरि, सुरु सुरुमा आउँदाखेरि काठमाडौँ गीत गाएँ। मलाई गीत फेरि अलि लगानी यताउतिको अलिकति समस्या थिएन, किनकि आफ्नो स्टुडियो थियो अङ्कलको, मलाई सजिलै भयो। रहर गीत गाउने थियो, गीत पनि गायो। गीत गाइसकेपछि पढ्दै गर्दा अब अङ्कलले चाहिँ काम पनि सिक्न भनेर चाहिँ सल्लाह दिँदाखेरि मैले काम पढ्दै काम सिक्दै गर्दै गर्दै अनि काम सिकेँ। अब मेरो लक्ष्य गीत सङ्गीत, अब हामी गीत सङ्गीतसँग नै आबद्ध हो खास होइन, योबाट टाढा गइन्न। र गीत सङ्गीत अब टेक्निकल पाटो गर्दा गर्दै गीत सङ्गीत गाउँदै गर्दै पनि सकिन्छ।
जस्तो कि मैले तपाईँको कुरा बिचमा रोकेँ, जस्तो कि एउटा कलाकार जस्तो तपाईँ एउटा गायककार जस्तो मान्छे होइन, एउटा रुमभित्र बसेर अडियो मिक्सिङ गरेर बस्दा चाहिँ आत्मसन्तुष्टि चाहिँ कति हुँदो रहेछ?
ओके, सन्तुष्टि
खास तपाईँ त गायकै बन्छु भनेर आउनुभयो होला नि त गाउँबाट त होइन?
गायकै बन्छु भनेर आएको, अनि अब गीत काठमाडौँमा गायकै भएर खान बस्न गाह्रै नै छ। केही सिप सिकौँ काम गरौँ भन्दाखेरि अब यही काम सिक्यो, यही काम गरियो। यो काम आफूले सोचे जस्तै काम पाइयो, आफूले मन परेको ठाउँमा गीत सङ्गीतसँगै नै आबद्ध कामहरू हुने हो। त्यही भएर म खुसी छु, सन्तुष्टि छु। अब भोलिका दिनहरूमा के हुन्छ, कस्तो हुन्छ, गीत सङ्गीतले कस्तो मोड लिन्छ त्यो अब भोलि सोच्ने कुरा सोचिएला। र अहिले तत्कालीन समयमा यसैले राम्रो भएको छ। भोलि अब यहीँबाट अब अझै अपडेटेड कामहरू सिक्दै जाम्ला, गर्दै जाम्ला। खुसी छु यसैमा।
जस्तो कि नयाँ आउने पुस्ताले स्टुडियोमा काम सिक्न चाह्यो भने चाहिँ होइन, स्टुडियोमा काम गर्ने रहर बढेर आयो भने चाहिँ उहाँहरूलाई चाहिँ के छ माध्यम सिक्न चाहनेहरूलाई, यसमा भविष्य छ कि छैन?
माध्यम यसमा भविष्य कलाकार बन्नभन्दा भविष्य मैले चाहिँ यसमा टेक्निकल पार्टमा चाहिँ देख्छु है। किन भन्दाखेरि कलाकार घाँटीको कलाकार हो, स्वर भएर कलाकार हुने हो।
हो हो
त्यो स्वर अब सधैँभरि एकनासको नरहन सक्छ। सिप भन्ने कुरा आवश्यक कुरा पनि हो। जो कोहीलाई पनि सिप भयो भने भोलि ठिक छ। ल अब मानिलिउँ अहिले लोकदोहोरी गीत चलिराखेको छ होइन, अब लोकदोहोरी गायक पनि चलेका छन्। भोलि लोकदोहोरी गीत नचल्न सक्छ, लोकदोहोरी गायक नचल्न सक्छ, तर टेक्निसियन चलिरहेको छ कि, किनकि त्यहाँ हरेक किसिमको गीतहरू हुन्छ नि त, आधुनिक गीतहरू हुन्छ, अब हाम्रो सुदूरपश्चिमी चाहिँ लोकदेउडा गीतहरू हुनसक्छ होइन, यता काठे गीतहरू एवं हरेक गीतहरू हुनसक्छ। त्यसकारण हातमा सिप भयो भने कुनै पनि ठाउँमा कुनै पनि सिचुएसनमा मान्छेलाई केही फरक पर्दैन।
भोको बस्न पर्दैन होइन त?
भोलि अब पहिला जस्तो लकडाउन नै भयो भने मात्र के गर्ने भन्ने कुरा, नत्र चलिराखेपछि लगभग अलि यो कुराले चाहिँ अलिक सिपले चाहिँ अलिकति मान्छेलाई चाहिँ
जस्तो कि नयाँ आउने पुस्ताले स्टुडियोमा काम गर्न चाह्यो भने चाहिँ के छ तपाईँको सजेसन चाहिँ के छ?
सजेसन मैले यसो बुझेअनुसार सुनेअनुसार यो अडियोको रेकर्डिङ जस्तै भिडियो एडिटिङ यिनीहरू सिकाउने कुनै क्लासहरू छ, कुनै चाहिँ इन्स्टिट्युटहरू छ। अनि तर यो यसको चाहिँ छैन होला जस्तो लाग्छ बजारमा कुनै पनि ठाउँमा।
हो है,
अब यो स्टुडियोमै आएर सिक्नुपर्छ। र यसमा चाहिँ अब नयाँ सिक्न चाहने यताउति के अरे सिकेर चाहिँ सिक्न चाहने मान्छेहरूले चाहिँ अब यहाँ हाम्रो स्टुडियोमा चाहिँ के गर्नु भएको छ कुन्नि, यहाँ आवश्यक पर्ने स्टाफलाई सिकाएर चाहिँ तयार गरिन्छ। र सिप सिक्ने मान्छेले यसो नजिकको आफन्त, नजिकको कोही काम गर्ने यताउति, अब गीत सङ्गीतसँग सबै जोडिया हुन्छ हेर्नुहोस्, जुनसुकै ठाउँमा पनि होइन, नेपाल अधिराज्यभरिको सबै मान्छेहरू गीत सङ्गीतसँग जोडिया हुन्छ, कोही न कोही तिनीहरूसँग नजिक भएको भने जुनसुकै स्टुडियोमा गएर सिक्दा राम्रो कामहरू।
हुन्छ। जस्तो कि मालश्री स्टुडियो भनेपछि त एकदमै चर्चित स्टुडियो होइन, नेपालकै चर्चित स्टुडियो लोकगीतको लागि चाहिँ होइन।
हजुर हजुर
वर्षमा सयौँ सङ्ख्यामा चर्चित गीतहरू दिइरहेको मालश्री स्टुडियो होइन।
हजुर।
मालश्री स्टुडियोमा चाहिँ के के छन् सुविधाहरू, अरूभन्दा के छन् फरकहरू?
अब
हजुर 10 वर्ष काम गर्नुभयो नि त यहाँ त होइन?
यहाँ सुविधा भनेपछि हामीसँग टोटल स्टुडियो 4वटा छ। अब सायद काठमाडौँकै एउटा स्टुडियो होला यति चाहिँ सेसनहरू भएको होइन।
ए
अब एउटामा रेकर्डिङ छुट्टै हुन्छ, बाजा रेकर्डिङ छुट्टै छुट्टै हुन्छ, भोकल एडिट छुट्टै हुन्छ, अनि मिक्सिङ मास्टरिङ छुट्टै हुन्छ। यसमा सुविधा भन्ने कुरा एक हाम्रो म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ, उहाँले चाहिँ कार्यतालिका बनाइदिनुहुन्छ होइन। कार्यतालिका बनाउँदाखेरि अब त्यही अनुसार हामीले काम गर्ने हो र त्यो अनुसार गर्दाखेरि मलाई लाग्छ कसैलाई चाहिँ पिरमर्का पर्दैन, किनकि आफ्नो भोकल टाइम राखेको ठाउँमा उहाँले गाउन पाउनुहुन्छ, बाजाको टाइम राखेको समयमा उहाँको बाजा बज्छ र यहाँको काम मिक्सिङ एडिटिङ त्यो सबै समयअनुसार नै कार्यतालिका अनुसार नै यो यस्तै पत्र बन्ने हुन्छ है। यो आजको कार्यतालिका हो, यो अनुसार अब यहाँ बाजा बज्ने भयो, अब यो अनुसार नै काम हुन्छ। यहाँ कसैलाई थिचोमिचो हुन्न। कोही चाहिँ अब यस्तो हो, अब कोही सिनियर काम गर्दै गर्दा कोही सिनियर आएर उहाँहरूले चाहिँ रिक्वेस्ट गर्यो भने स्टुडियो लगायत सम्बन्धित व्यक्ति जुन मान्छेको काम छ उहाँहरूसँग कोअर्डिनेसन गरेर सल्लाह गरेर सिनियर मान्छे हुन् यस्तो यस्तो भनेर त्यो गर्न सकिन्छ।
ए त्यो भनेपछि टाइममा जस्तो कि कोही मान्छे गीत रेकर्ड गर्दैछ अनि कोही सिनियर मान्छे आएर रिक्वेस्ट गरेर त्यो गीत रेकर्ड गर्दा गर्दै निकाल्ने कि के छ त्यस्तो त हुँदैन होला नि होइन?
होइन होइन, त्यस्तो त हुँदै हुँदैन, त्यस्तो हुँदै हुँदैन।
होइन?
अब त्यो तयारीमा लगभग एउटाको टाइम छ, तर त्यहाँनिर कोही इमर्जेन्सी मान्छे आइदियो, कोही अलि वरिष्ठ मान्छे आइदियो भन्यो भने अब वरिष्ठ मान्छे भनिसकेपछि गीत सङ्गीतमा हाम्रो संस्कारै त्यही हो, अलिकति सम्मान गर्नै पर्ने होइन।
हो हो हो
त्यो आवश्यक कुरा पनि हो फेरि होइन, त्यो गर्नु पनि पर्छ होइन, किनकि हामी त एउटै परिबन्धमा एउटै संस्कारमा बाँधिएको मान्छे हो नि त, लोक सङ्गीतको मान्छेहरू, त्यो गरिन्छ।
हो
अब त्यसरी भित्र गाउन गएको मान्छेलाई निकालेर चाहिँ त्यो चाहिँ हुन्न, त्यो त अलि अन्याय नै हुन्छ त्यस्तो गर्न।
हो। अब एउटा मात्रै मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, जस्तो कि गीत सङ्गीतमा एउटा आँधी हुरी जस्तै गीत रेकर्ड भइरहन्थ्यो त्यो यताका होइन, अहिले चाहिँ बिस्तारै कम हुँदै गएको के हो, के लाग्छ हजुरलाई?
बिस्तारै कम कम त कम नै भयो।
कारण चाहिँ के रहेछ?
जब म रेकर्डिङमा थिएँ, रेकर्डिङ सिक्दै गर्दाखेरि लगभग यतिसम्म काम हुन्थ्यो, मैले खुद आफैले तपाईँको सिजनल गीतभन्दा पनि बाहेक के, जस्तो तिजमा दसैँमा त सिजनल गीत भयो, त्यतिखेर अलरेडी स्टुडियो जुनसुकै स्टुडियो पनि प्याक हुन्छ, तर मालश्रीमा चाहिँ सिजनल गीतभन्दा अरू टाइममा पनि स्टुडियो लगभग 2-3 बजेसम्म मैले गीत रेकर्डिङ गरेर बस्थेँ, त्यति धेरै काम थियो। अब अहिले काम कम हुनको कारण एक स्टुडियोहरू पनि धेरै खोले, मान्छेहरूले चाहिँ धेरै खोले, अब कामहरू बाँडियो होइन।
हो हो
अनि अर्को कुरा अहिले आर्थिक मन्दी नै भनौँ सबैभन्दा, किनकि प्रायः मान्छेहरू अहिले बाहिर बाहिर विदेशतिर भएका मान्छेले केही केही लगानी गरेर गीत गरेका छन्, कसैले केही गरेर कसैले केही गरेर।
हो
अब नेपालमा कमाएको पैसा नेपालमै उ गरेर चाहिँ अहिले लगानी गर्न गाह्रो पनि छ, किनकि अब बाँच्न खान सबैलाई पुग्नुपर्छ होइन।
गाह्रो हुन्छ।
अब त्यो गीत गरेर आफूलाई चाहिँ केही रिफन्ड आएन भन्यो भने त्यो अर्थ पनि त भएन नि त, केही आशा भन्ने हुन्छ नि त अलिकति।
हो हो। तपाईँलाई के लाग्छ गीत सङ्गीत जति लगानी गरेछ नि
गीत सङ्गीतमा
आम्दानी चाहिँ कति हुँदो रहेछ?
आम्दानी त कसैले चाहिँ करोडौँ पनि कमायो होला होइन, अब चलेका गीतहरूले कमाए पनि होइन, अझ फेरि चल्ने गीतहरूले कमाउलान् पनि, नचलेको गीतले त के अरे कि बजार खायो कि पैसा खायो जस्तै हो कि, केही छैन, अर्थै छैन।
हो है
अब गीत गर्दाखेरि गीत गर्ने मान्छेहरूलाई चाहिँ अब कहाँ कहाँबाट
तपाईँको सल्लाह सुझाव केही छ नयाँ आउने पुस्तालाई, गीत सङ्गीतमा आउने पुस्तालाई?
गीत सङ्गीतमा आउने पुस्तालाई चाहिँ म एउटा राम्रो सल्लाह के दिन चाहन्छु भनेपछि, तपाईँहरूसँग क्षमता छ, राम्रो क्षमता छ र राम्रो स्वर छ अनि राम्रो सिर्जना छ र राम्रो तपाईँसँग आफूसँग आत्मा के अरे भनौँ न, के अरे आफूले कन्फिडेन्ट छ भन्यो भने मात्र तपाईँहरू चाहिँ पैसाको जुहो गरेर लगानी गरेर काम गर्नुहोस् होइन। नत्र कसैले ए तेरो स्वर राम्रो छ, तैँले यस्तो गर्छस्, तैँले उस्तो लेख्छस् भनेको भरमा चाहिँ गीत सङ्गीतमा नआएकै राम्रो। किनकि यहाँ आयो भने यो यस्तो दलदल हो, मान्छे एकचोटि छिर्यो भन्यो भने निस्किन सक्दैन क्या, यो त्यस्तो दलदल हो क्या हो नि।
सक्दैन होइन, नसा जस्तै हो नि त।
यो त एकदमै गाह्रो छ नि। यहाँ इन्ट्रेस्ट रहर भएका मान्छेहरू आउँछन्, पहिला एउटा रहर भयो भने पुरा गर्नु पऱ्यो भनेर आउँछन्, पछि नसा जस्तो हुन्छ क्या उसलाई चाहिँ, अर्को गर्न पाए कहाँ कहाँ भैँसी बेच्न पनि।
गीत सङ्गीतभित्र पनि विकृति भएको हो र? जस्तो कि नयाँ आउने पुस्ताहरूले गीत गर्न चाहन्छन् बिचरा होइन, अनि उनले ऋण धन गरेर कसरी हुन्छ आफ्नो सपना पुरा गर्न आएको हुन्छन्, तर त्योभित्र पनि पैसा खाने मान्छेहरू देखियो होइन भन्ने सुन्छु। खास यो के हो? खास तपाईँलाई कतिको जानकार छ यो विषयमा?
अब अहिले तपाईँलाई चाहिँ के भन्छु, यस्तो हुन्छ क्या, अब मान्छेहरू को कहाँबाट आएको कसरी आएको भन्ने भन्दा नि होइन, अब त यो एकदमै यो त यतिखेरमा यो समयमा पनि मान्छे अरूबाट ठगिनु फसिनु भनेको चाहिँ उसकै गल्ती हो क्या।
हो। ए अँ, त्यो पनि हो हो।
किन भन्दाखेरि अहिले उता कर्णालीको माथिल्लो हुम्ला जुम्लातिरको मान्छेले पनि मोबाइल बोक्छ नि होइन, हाम्रो चाहिँ सुदूरपश्चिमको दार्चुला अछाम बझाङ बाजुराको मान्छेले पनि मोबाइल बोक्छ होइन।
बोक्छ बोक्छ, एकदमै बोक्छ बोक्छ,
सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा विभिन्न गीत सङ्गीतमा उभाएका स्टुडियोहरूका सबैका कन्ट्याक्ट नम्बरहरू छन् क्या।
छन् छन्,
अब उनीहरू कन्ट्याक्ट गर्दैनन्, त्यो कोही मान्छे लगाएर गर्छन्, कोही मान्छे आफ्नो सोचेर गर्छन्, त्यो आफ्नोले ठगिदिने त हो नि, नयाँ मान्छेलाई विश्वास गर्दैनन् होइन।
ठग्दिन्छ
त फसिने उहाँहरूकै कारणले हो। काठमाडौँ आएर अरू केही गर्न पर्दैन के, काठमाडौँ आएर काठमाडौँको मेन ठाउँ भनेको पुतली सडक, अनामनगर, अलि मान्छेले धेरै चिन्ने के, रेडन कलेजतिर, बसपार्कतिर, यतातिर स्टुडियो त भरिपूर्ण छन् नि त।
बुझ्नु पऱ्यो होइन।
खोज्दै गयो भने स्टुडियो भेटिन्छ, भेटिन्छ नि।
भेटिन्छ,
कति आछन् के मसँग त्यसरी, मलाई चिनेका मेरो कन्ट्याक्ट नम्बर नभएका मान्छेहरू यतै कतै हो भन्दै सोध्दै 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 आएर यहाँ पुगेका पनि छन् क्या।
छन् छन्,
किनकि बाटोमा 10 जनामा यति अरू भन्दैन, अनामनगरतिर एक, तपाईँको रेडनतिर दुई, पुतली सडकमा अलिक कम होला होइन। 10 जना मान्छेहरूलाई सोध्यो भने 10 जना मध्ये एकजना गीत सङ्गीतसँग आबद्ध मान्छे भेटिन्छ क्या होइन, भेटिन्छ।
भेटिन्छ भेटिन्छ भेटिन्छ।
तपाईँले पनि ख्याल गर्नुभयो होला, सोध्दै गर्दा भेटियो भने नि आएर सिधै सम्पर्क गर्दा हुन्छ, नत्र कोही न कोही आबद्ध मान्छेहरू हुन्छन् होइन।
त्यो भयो भने बिचमा खाने मान्छे दलाली भेटिँदैन, फसिने चान्सेस कम हुन्छ होइन त?
बिचमा खाने मान्छे हो, त्यही त नि, त्यही हो समस्या, त्यही भयो। जस्तो अडियोलाई चाहिँ नर्मल्ली अडियोलाई लाग्ने भनेको ठुलो लगानी गरौँ, अलिकति स्पेसल तरिकाले काम गरौँ भने चाहिँ त्यही 40-50 हजार लाग्ने अडियोलाई, तर मान्छे 60-70 हजारमा ठगिँदो रहेछन् क्या होइन। त्यो समय ठगिने ठगिहाल्ने, अब चाहिँ नठगिन हुन अनुरोध गर्दछु, किनकि सम्बन्धित मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ खोजे भेटाउनुहुन्छ, त्यो मान्छे लगाएर यताउति गराएर त्यो बेकार आफू ठगिने काम नगर्नु होला।
अनि मलाई चाहिँ एउटा कुरा मनमा लागेको कुरा जस्तो कि कोही मान्छे चलेको मान्छेसँग उसको आवाज मन पराएर होइन, उसको गायकी मन परेर, उसको सिर्जना मन परेर कति मान्छे अन्जान मान्छे आएर परिचय गरेर गीत रेकर्ड गर्नुहुन्छ, अनि त्यही चलेको मान्छेबाट ठगिएको छ कि कति मान्छेहरू के।
हजुर, चलेको एउटा चलेको भनेपछि चलेको एउटा पार्ट
तर उसको व्यवहारहरू मान्छेले हेर्दैन क्या, उसको व्यवहार के छ त उसको आवाजमा सुनेर आउँछ नि त, ऊ बाहिर मान्छे त होइन, आवाज मात्रै सुनेर उसको क्षमता मात्रै देखेर आउँछ नि, तर उसको व्यवहार भित्री व्यवहार कस्तो छ भने उसले बुझ्न चाहँदैन क्या। त्यो त लगानीकर्ताको पनि कमजोरी छैन होइन र?
यस्तो अब लगानीकर्ताको पनि कमजोरी छ। अर्को कुरा चलेको मान्छेको जस्तो स्वरले चलेको छ कि शब्दले चलेको छ कि होइन, सङ्गीतले चलेको छ कि, उनीहरूको पारिश्रमिक कति हो के हो भनेर चाहिँ बुझेर चाहिँ त्यो गरेको राम्रो हो होइन।
हो।
त्यसरी ठग्नु हो। अब आँखै अगाडि के के हुन्छ के के हुन्छ, कसको के विश्वास छ र, ठगिन्छन्।
छ र।
अब त्यसरी नै ठगियो भने त अब
सचेत भएर आउनु होला भन्न चाहनुहुन्छ।
एकदम सजग हुनुपर्छ। अब उहाँहरूले बुझेर पहिला चाहिँ उहाँसँगै कुरा गर्नु नि, तपाईँले गाएको कति लिनुहुन्छ, बनाएको कति लिनुहुन्छ भनेर लिएपछि मेरो यति हो भनेर उहाँहरूले भनिदियो भने त्यही अनुसार काम गर्न सकिन्छ।
हो हो हो। अब तपाईँ त आफै पनि गायक, तपाईँ एउटा गीत नसुनी त कार्यक्रम सकिन्न, तपाईँ एउटा गीत सुन्न पाए हुन्थ्यो,
हुन्छ। अब म फेरि यता लोकदोहोरीतिर पनि अलिकति कामहरू गरेको तरिकाले नजिक पनि छु।
तपाईँ आफ्नै गीत।
म आफू पश्चिमेली हाम्रो लोक देउडा गीतहरू पनि हुन्छ, बाजुराको मान्छे हुन्छ।
तपाईँ बाजुराको होइन त?
एउटा गाउँ न त एउटा
प्लिज।
म मेरो अङ्कलकै गीत गाउँछु, एउटा राम्रो चलेको गीत थियो, भिरको घाँस काट्न सक्छ र भन्ने।
एकदम एकदमै। ओहो, आहा
नङ्ग्रा मासु छुटेको ठाउँमा सम्झना तारा हंसा घाउमा, भिरको घाँस काट्न सक्छौ र, लाको माया ला छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र। छुटेको ठाउँमा सम्झना तारा हंसा घाउमा, भिरको घाँस काट्न सक्छौ र, लाको माया ला छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र, लाको माया ला छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र।
आहा। तपाईँले 10 वर्षको अन्तरालमा तपाईँले सङ्गीत पनि सिक्नु भएको थियो कि तपाईँ यो गडगिफै हो?
धन्यवाद।
तपाईँले यो जुन हरकतहरू ल्याउनु भयो, जुन गाउनुभयो, यति धेरै न्याय दिएर गाउनुभयो कि?
मैले सङ्गीत त त्यस्तो सङ्गीतको विद्यार्थी चाहिँ हो म। मैले सङ्गीत सिकेँ, मैले स्टुडियो काम सिक्दै गर्दा 3 महिना जति मैले चाहिँ नर्मल्ली सारेगम सारेगम 3 महिनासम्म मैले सिकेँ। त्यो पनि कहिले ग्यापिङ हुन्थ्यो, कहिले के हुन्थ्यो, कहिले काम पर्थ्यो
है, साह्रै मिठो गाउनुभयो।
अलिकति
तपाईँको यो गायकी व्यावसायिक गायकी होस्, मेरो तर्फबाट तपाईँलाई शुभकामना।
पछि काम गर्दा गर्दा अलिकति ज्ञान बढाइयो, त्यही नै हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँलाई हेरेर बस्ने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब मलाई हेरेर बस्ने मान्छेहरूलाई चाहिँ म के भन्छु भने चाहिँ, किनकि उहाँहरू मलाई हेर्ने मान्छे पहिलो कुरा गीत सङ्गीतकै मान्छे हुनुहुन्छ, दोस्रो कुरा गीत सङ्गीतलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ।
हो,
उहाँहरूलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। अनि तपाईँहरूको न्याय अन्याय हजुरहरूको हातमा छ, किनकि कस्तो गीतलाई माया गर्ने, कस्तो गीतलाई सपोर्ट गर्ने दर्शकहरूलाई है होइन, कस्तो गीतहरूलाई सपोर्ट गर्ने यो कुरा चाहिँ बुझेर गरिदिनु होला। कस्तो गीतको विषयमा बोल्ने, विशेष कुरा त बोल्न पनि ख्याल गर्नुपर्छ एकदमै।
पर्छ, हो।
अनि नयाँ आउने पुस्ता कलाकारहरूलाई चाहिँ कृपया म अझै पनि फेरि पनि अनुरोध गर्न चाहन्छु कि सबै कुरा बुझेर आफू को हुँ, के हुँ, मसँग के क्षमता छ, के कला छ, त्यसैलाई नै फलो गर्नुहोस्। अरूले भनेर, अरूले गराएर होइन, अरूले चाहिँ यति सपोर्ट गर्छु, यस्तो गरौँ उस्तो गरौँ, कुनै पनि कुराको एउटा मकसद हुन्छ होइन, त्यो कुरालाई चाहिँ ख्याल गरिदिनु भन्दै बिदा हुन चाहन्छु।
हुन्छ, एकदमै यो व्यस्त समय मेरो लागि दिनुभयो, thank you so much हजुरलाई।
धन्यवाद।
हस्, नमस्ते।